दर्शकवृन्द, आज चलचित्र मन बिनाको धनले गौरवमा 51 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको हो। पहिलो दिनै जारी 2 जस्तो ठुलो फिल्मसँग, ब्रान्ड भ्यालु बोकेको फिल्मसँग जुधेका कारणले यो फिल्मले पहिलो दिन जम्मा 76 सो पायो। जारी 2ले त्यति बेला 250 सोज प्राप्त गरेको थियो। यो चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिसके पश्चात जारी 2 को सोज घट्दै गयो भने फिल्म मन बिनाको धनको सोजहरू बढ्दै गएर सयौं सोजमा पुग्यो। अहिले जारी 2 हलबाट लगभग त एक महिनामा उत्रिँदा यो फिल्मले गौरवमा 51 दिन दुईवटा हलमा मनाएको छ भ्याली बाहिरको, जसमध्ये एउटा हल भने सिनेरोयल रहेको छ बाँके जिल्लाको। दर्शक महानुभावहरू, अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मलाई सौरभ लामाले खिचेका हुन्। फिल्मलाई मित्र डी गुरुङले सम्पादन गरेका हुन् भने चलचित्रमा रहेको गीतमा रामजी लामिछाने, कविराज गतराज र शिशिर खातीको कोरियोग्राफी रहेको छ। टङ्क बुढाथोकी प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा विष्णुमाया मैनालीको लगानी छ भने फिल्मका कार्यकारी निर्माता मिनु शर्मा हुन्। सहनिर्माताहरू जीपी सङ्ग्रौला, विवेक नेपाल र विजया पाण्डे हुन्। यो फिल्मलाई पहिलो दिन रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले संयुक्त रूपमा वितरण गरेको थियो। हामीले प्राप्त गरेको रिपोर्ट अनुसार यो फिल्मले बक्स अफिसमा निर्माण पक्षका अनुसार 3 करोड 84 लाखको व्यापार अहिलेसम्म गरेको छ। अब चलचित्र विकास बोर्डले सोमबार यो फिल्मको लाइफ टाइम कमाई अवश्य सार्वजनिक गर्नेछ। बक्स अफिसमा भने यो फिल्मले कतिको कमाई गरेको छ त्यो दिन थाहा पाइहाल्नेछौँ। त्यसै गरी दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको आन्तरिक स्रोत अनुसार टङ्क बुढाथोकीले फेरि बा आमा भन्ने शीर्षकमा नयाँ फिल्म बनाउँदै छन् रे। साथै टङ्क बुढाथोकीले यस फिल्ममा लिएका कलाकारहरू उनका सुपुत्र एआर बुढाथोकी र फेरि अशोक दर्जी उक्त फिल्ममा दोहोरिनेछन्। साथै उक्त फिल्मको छायाङ्कन यानि कि सुटिङ पनि आगामी वैशाखबाट गर्ने भनिएको छ। अब यसबारे अफिसियल रिपोर्ट उनैले सार्वजनिक गर्लान् र अफिसियल एनाउन्समेन्ट पनि उनैले गर्लान्, तर युट्युबमा सबैभन्दा पहिला यो खबर मैले तपाईहरुलाई जानकारी दिएको छु। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।